हामी सूर्य पूजक हौँ। वास्तवमा जसले सूर्यलाई पूजा गर्छ, पूजा गर्नु भनेको त्यसको प्रशंसा गर्छ, त्यो नै मानव हो भनेर भन्दाखेरि अत्युक्ति हुँदैन। एक्सक्युज मी भनेर चाहिँ आउँछु भनेर गएको, तर त्यहाँको प्रमुख अतिथि सभामुख हुनुहुँदो रहेछ, तर राजनीतिक पार्टीको हिसाबले उहाँले त बोल्नुहुन्न। 1500-1600 वर्ष पहिले यो खाल्डो भन्छ उपत्यका र आसपासको धेरै ठाउँमा बुद्ध धर्म मान्नेहरूको बाहुल्यता थियो। हरेक धर्ममा तपाईँले पढ्नुभयो भने पछि विकृति आएका पक्षलाई हटाएर पढ्ने हो भने त्यसले त्यही भन्छ, मानव जातिको उन्नति, प्रगति, शान्ति र समृद्धिको निम्ति लाग्न पर्छ भन्ने कुरो सिकाउँछ। लडाइँमा यो वा त्यो पक्षमा मरेका छन्, मर्ने थिए नेपाली नै थिए, कुनै भारतबाट आएका जर्मनबाट आएका मान्छे त मरेका थिएनन्, नेपालीहरू नै मरेका थिए। ज्ञानेन्द्रले संविधान उल्लङ्घन गरे। संविधान उल्लङ्घन गरेपछि हामीले त्यस बेला नेकपा एमाले सबभन्दा पहिले माओवादी खुला छैन, त्यो त आफ्नो लडाइँमा अर्कोतिर चाहिँ उसले चलाइरहेका छ। हामीले त्यस बेला भन्यौँ, अब त्यो उल्लङ्घन गरेको संविधानभित्र हामी बस्न तयार छैनौँ। अब हामीले मरिसकेकालाई जिउँदै ल्याउन सक्दैनौँ, तर जसले जघन्य अपराध गरेको छ त्यो जघन्य अपराधीलाई कारवाही गरिनेछ र जघन्य अपराध नगरेको तर चुप त्यसमा संलग्न भएकोलाई पनि कारवाही हुन्छ। अपराध गर्नेलाई कानुन बमोजिम कारवाही हुन्छ। प्रचण्डलाई के हुन्छ भनेर भने मैले भने प्रचण्डलाई पनि हुन्छ। संविधान संशोधन गर्न पाउने अधिकार छ, कानुन त बहुमतले पनि हाल्छ नि। कार्यक्रमका कमरेड अध्यक्ष, मञ्चमा रहनुभएका महानुभावहरू, विभिन्न पार्टीका व्यक्तित्वहरू र आज यो कार्यक्रम आयोजना गर्ने आयोजकहरू र सहभागी मित्रहरू, कामरेडहरू, यो कार्यक्रम शुभकामना आदान प्रदान गर्नको निम्ति गुरु लुइटेल स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रम भएको हुनाले म सर्वप्रथम नेपालीहरूका महान चाडहरू, एउटा मात्रै होइन, धेरै चाडहरू अब यो महिनाको अन्तिमतिर हुन लागिरहेका छन्। म ती सबै चाडको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। हामी सूर्य पूजक हौँ र वास्तवमा जसले सूर्यलाई पूजा गर्छ, पूजा गर्नु भनेको त्यसको प्रशंसा गर्छ, त्यो नै मानव हो भनेर भन्दाखेरि अत्युक्ति हुँदैन। किनभने सूर्य जीवनको स्रोत हो, ऊर्जाको स्रोत हो र त्यसले नै यो संसारमा सबैहरूलाई गतिशील बनाइरहेको छ, सबै वस्तुहरूलाई गतिशील बनाएको छ र हामी निरन्तर परिवर्तन विकास अवस्थामा छौँ। त्यसैको स्मरण गर्नको निम्ति हामीले दीपावली गर्छौँ, छठ पूजा गर्छौँ, उधौली चाहिँ गर्छौँ, अनेक किसिमका कार्यक्रमहरू छन्। र यसपछि केही दिन अगाडि दसैँ, बडा दसैँ गयो र हामी यस्ता यस्ता राष्ट्रिय पर्वहरूको पक्षमा छौँ। मैले त्यस सम्बन्धमा शुभकामना दिने मात्रै हो, तर यहाँ अरू राजनीतिक कुराहरू उठे, त्यसैले मैले केही कुराहरू, अब राजनीतिक कुराहरू उठेकै हुनाले केही कुराहरूलाई लम्ब्याएर भन्नुपर्ने हो। सकेसम्म मैले छोटो बोल्नुपर्छ भन्ने मैले ठानेको छु। आज बिहानै म यहाँ आउनुपर्ने थियो, तर आज एउटा अन्तर्राष्ट्रिय सम्मेलन याकेम यति होटलमा आयोजना गरिएको थियो र त्यो पनि धेरै महत्त्वपूर्ण कार्यक्रम रहेछ। म त्यहाँ गएर नमस्कार गरेर म बस्न सक्दैन, एक्सक्युज मी भनेर चाहिँ आउँछु भनेर गएको। तर त्यहाँको प्रमुख अतिथि सभामुख हुनुहुँदो रहेछ, तर राजनीतिक पार्टीको हिसाबले उहाँले त बोल्नुहुन्न। त्यहाँ सत्ताधारी पार्टीको प्रमुख कोही त हुनै पर्यो। माधव नेपाललाई त्यसरी बोलाइएको रहेछ विशिष्ट अतिथि भनेर। र माधव नेपालले आफू नआउने कुरा आउन नसक्ने विशेष कारणवश आउन सक्दिनँ भनेर उहाँ आउनु भएन। त्यसपछि मैले त्यहाँ अनेक पटक अनुरोध गरेँ, म त अर्को ठाउँको कार्यक्रमको निम्ति म जाँदैछु, तपाईँहरूले बिचमा मलाई ल्याउनु भयो भनेर छोड्नुहोस् भनेर भने मान्दै मान्नु भएन उहाँहरूले। किनकि राजनीतिक पार्टीको, नेपालका कुनै पनि राजनीतिक पार्टीका मानिसहरू त्यहाँ छन्, धेरै छन्, तर सत्ताधारी पार्टीको कुनै व्यक्तिलाई त्यहाँ उठाउन मैले पनि छोडेर आउने हो भने कोही पनि नपाउने भए भनेर मलाई त्यहाँ राख्नुभयो र म ढिलो पनि भयो। र मैले त्यहाँको कुरा किन उठाएको छु भने मैले त्यहाँ एउटा विषय भने जो सान्दर्भिक छ र मैले फेरि यहाँ दोहोऱ्याउन चाहन्छु भनेर त्यो कुरा चाहिँ मैले उल्लेख गरेको हुँ। त्यहाँ हिन्दू धर्मका, बुद्ध धर्मका, क्रिस्चियन धर्मका, मुस्लिम धर्मका व्यक्तिहरू त्यहाँ उपस्थित भएका रहेछन् र यो भेटघाट, यो नाम चाहिँ के रहेछ भने ब्रेकफास्ट भेटघाट, ब्रेकफास्ट मिटिङ। र यसको बढी यसलाई महत्त्व दिने क्रिस्चियन धर्मावलम्बीहरू, त्यहाँ मैले हिन्दू धर्मावलम्बीहरू धेरै देखिनँ, त्यसपछि मुस्लिम धर्मावलम्बीहरू धेरै थिए। त्यहाँ मुस्लिम धर्मको कुरा गरे, हिन्दू धर्मको कुरा गरे र इसाई धर्मको कुरा गरे, क्रिस्चियन धर्मको कुरा गरे। अनि मेरो पालो चाहिँ आयो र त्यो किनोट व्यक्त गर्नेले के भन्यो भने हामी सबै धर्मावलम्बीहरू मिल्न पर्छ भनेर भन्ने कुरा चाहिँ गरे। उनको भनाइमा म पहिले मुस्लिम परिवारमा थिएँ, धेरै धेरै दुःख पाएँ, मुस्लिम धर्म मान्दाखेरि पनि मैले उद्धार पाइनँ। अनि क्रिस्चियन धर्मतर्फ एकजनाले मलाई बतायो, म पनि प्रभुको प्रार्थना गर्न लागेपछि अनि म उठ्दै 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 गएर अब कोसोभोको प्रधानमन्त्रीसम्म पनि भएँ भनेर पूर्व प्रधानमन्त्री रहेछ उहाँ भन्ने उहाँले चाहिँ बताउनु भयो। र मैले त्यसमा के भने भने मेरो पालो आउँदाखेरि नेपाल धेरै हिसाबले चिनिने राष्ट्र हो, अरू कुरा त म धेरै भन्दैन त्यहाँ भनेको। र मैले के भने भने यो नेपालमा आजभन्दा 1500-1600 वर्ष पहिले यो खाल्डो भन्छ उपत्यका र आसपासको धेरै ठाउँमा बुद्ध धर्म मान्नेहरूको बाहुल्यता थियो, तर हिन्दू धर्म मान्नेहरू पनि थिए। बुद्ध धर्म ईसा पूर्व तेस्रो शताब्दीदेखि नेपालमा आयो, तर प्रवेश चाहिँ त्योभन्दा पहिले नै बुद्धको जीवनकालमै बुद्ध धर्म मान्नेहरू यहाँ पैदा भएका थिए। मैले त्यो कुरा चाहिँ बताउँदै, तर सातौँ शताब्दीमा आइसकेपछि बुद्ध धर्मको 700-800 वर्ष, 800-900 वर्षपछि यहाँ ठुलो लडाइँ भयो, धेरै ठुलो लडाइँ भयो। र बुद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीहरूको बिचमा यति ठुलो लडाइँ भयो, एउटाले अर्कालाई काट्ने मार्ने, एउटाले अर्को साहित्य सबै समाप्त गरिदिने, आगो लगाउने, मन्दिर भत्काउने, सबै सबै कुराहरू भए। त्यस्तो भइसकेपछि अब त एक थरी बुद्ध धर्म पनि छन्, अर्को थरी हिन्दू धर्म पनि छन्, यहाँ त अरू छँदै छैनन् फेरि। त्यस बेला मुस्लिम धर्म पनि आइसकेका थिएन, यहाँ क्रिस्चियन धर्म पनि आएकै थिएन। ती दुईटा धर्मावलम्बीहरू आपसमा चाहिँ काटाकाट मारामार गरेर त्यो ध्वस्तै गर्ने अवस्था सिर्जना भएपछि त्यस बेलाका विद्वानहरूले एउटा कुरा अगाडि सारे, धर्म के हो? धर्म मानव जातिको समृद्धिको निम्ति, शान्तिको निम्ति, सुख सुविधाको निम्ति, त्यसको निम्ति पैदा हुन्छ। धर्म भनेर भनेको मानव धर्म, मान्छेले अवलम्बन गर्ने उसका चाहिँ सत्य कुराहरू, सत्य पक्षहरू के हुन् भनेर भन्ने हो। त्यसको निष्कर्ष के हो भने हामी सबै सुखी हुनुपर्छ, हामी सबैले प्रेम गर्नुपर्छ, हामी सबै मिलेर बस्नुपर्छ भनेर भन्ने नै हो। र एउटाले अर्कोलाई दुःख परेको बेलामा सेवा गर्नुपर्छ भन्ने हो। धर्म त्यस्तो हुन्छ। र मान्छेले आफूलाई कसरी प्रस्तुत गर्ने समाजमा, एकजना व्यक्ति कस्तो हुनुपर्छ भनेर भन्ने हो। त्यो व्यक्ति राक्षस जस्तो हुने हो कि जङ्गली जनावर जस्तो हुने हो कि त्यो वास्तवमा अरू जस्ता छन् त्यस्तै किसिमको हुने हो, सबैलाई माया गर्ने त्यस्तो हुने हो भन्ने विषयको जवाफ त्यो धर्मले दिन्छ। र हरेक धर्ममा तपाईँले पढ्नुभयो भने पछि विकृति आएका पक्षलाई हटाएर पढ्ने हो भने त्यसले त्यही भन्छ, मानव जातिको उन्नति, प्रगति, शान्ति र समृद्धिको निम्ति लाग्न पर्छ भन्ने कुरो सिकाउँछ। यदि यो बुद्ध धर्मले पनि त्यही भन्छ, हिन्दू धर्मले पनि त्यही भन्छ भने हामी किन काटमार गर्ने भनेर भन्ने कुरा केही विद्वानहरूले यहाँ उठाएपछि उनीहरूले के भने भने हेर यसरी काटाबाट मारामार गर्दै गयौँ भने त हामी त कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यस भएर अब हाम्रो अगाडि मेलमिलाप गर्नुको विकल्प छैन। त्यस भएर उनीहरूले के भने भने सबै धर्मको बिचमा मेलमिलाप गर्ने एउटा नयाँ धर्म हामीले स्थापना गरौँ भनेर भने, जुन धर्मको नाम हो नेपाल धर्म। त्यो कतिले अध्ययन गर्नुभएको छ, कतिले अध्ययन गर्नुभएको छैन होला। नेपाल धर्म त्यस बेला स्थापित भयो र बुद्ध धर्मावलम्बीहरूले पनि त्यसलाई धेरै महत्त्व दिएर माने, हिन्दू धर्मावलम्बीहरूले पनि त्यसलाई माने र 200-300 वर्षसम्म त्यसको धेरै राम्रो प्रभाव पर्यो। त्यो धर्म अरू केही होइन, मानिस चाहिँ कुनै न कुनै धर्ममा आबद्धै हुन्छ। त्यस बेला कोही कुन धर्म छ, कोही कुन धर्ममा छ, किनकि धर्म व्यक्तिगत आस्थामा हुन्छ र व्यक्तिगत आस्था कसैको बुद्ध धर्मपट्टि छ, कसैको हिन्दू धर्मपट्टि छ, कसैको क्रिस्चियन धर्मपट्टि छ, कसैको मुस्लिम धर्मपट्टि छ, कसैको योभन्दा फरक किसिमको धर्मप्रति पनि छ र विभिन्न नामका धार्मिक सम्प्रदायहरू छन्, तिनीहरूप्रति पनि आफ्नो चाहिँ आस्था विश्वास छ। यिनी सबै आपसमा लड्ने कि मिल्ने भन्दा नेपाल धर्मले भन्यो यहाँ जुनसुकै धर्मावलम्बीहरूलाई पनि हामी सम्मान गर्छौँ, तर लडाइँ गर्न पाइन्न, यो नेपाल धर्म हो भनेर मैले त्यहाँ भने। हेर्नुहोस्, नेपाल भनेको त्यस्तो देश हो जहाँ त्यो नेपाल धर्म आएपछि हाम्रो देशमा धार्मिक लडाइँ भनेको कहिले पनि भएको छैन। तपाईँलाई थाहा छ भएको छ? भएको छैन। त्यसो भएर मैले त्यहाँ भने। अब यसले हामीले बुझ्ने कुरा के हो भने मान्छे त धर्मै मान्दाखेरि पनि काटाकाट गर्दा रहेछन्, मारामार गर्दा रहेछन्। अब राजनीतिमा उत्रिसकेपछि काटाकाट मारामार कसले गर्दैन? 2007 साल फाल्गुन 7 गते, फाल्गुन 7 गते, त्योभन्दा पनि पहिले, त्यो मेरो विचारमा 3 गते, फाल्गुन 3 गते 2 गते कतातिर नेपाली काङ्ग्रेसले गृहयुद्ध सुरु गर्यो वीरगञ्जबाट, जसमा थिरबम मल्ल मारिए। तर थिरबम मल्ल मारिए पनि कार्तिक 26 गते, तर क्रान्ति रोकिएन, क्रान्ति अगाडि बढ्यो र नेपाल कब्जा गर्नको निम्ति आउने फौज मुक्ति सेना हेटौँडामा आउँदाखेरि थाहा भयो कि त्रिभुवन उसमा लैनचौरको भारतीय राजदूतावासमा गइसके र त्रिभुवनलाई उडाएर भारत पुर्याइसके। त्यसपछि बीपी कोइरालाले आफ्नो आत्मवृत्तान्तमा लेख्नुहुन्छ कि हाम्रो क्रान्तिको जुन योजना हो लथालिङ्ग भयो। क्रान्तिको योजना के थियो भन्दाखेरि क्रान्ति यहाँ सुरु यहाँ लिने, वीरगञ्जबाट यहाँसम्म आउँदा यहाँ कब्जा हुन्छ, त्रिभुवनलाई लगेर पाल्पामा लैजाने, संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र घोषणा गर्ने र राजधानी पनि त्यही बनाउने, यहाँ पुरै चाहिँ कब्जा भयो भने फेरि फर्केर आउनु पर्ला, तर पाल्पाबाट प्रजातन्त्र घोषणा गरी नेपाल अब प्रजातान्त्रिक नेपाल भयो भनेर भन्ने त्यो योजना असफल भयो। यसको अर्थ के हो भने त्रिभुवनसित पहिलेदेखि नै समझदारी रहेछ नेपाली काङ्ग्रेसको। यसरी त्यहाँ सुरु भएको थियो। त्यो लडाइँ विराटनगरमा पनि भयो, त्यो लडाइँ अरू ठाउँमा पनि भयो।
धेरै ठाउँमा चाहिँ लडाइँ भयो र त्यो 2008 सालसम्म लडाइँ भइरहेको थियो। राणाशाही शासनलाई समाप्त गर्नको निम्ति हरेक जिल्ला जिल्लामा त्यो आन्दोलन सुरु भएको थियो, क्रान्ति सुरु भएको थियो, त्यो चाहिँ भइरहेको थियो। त्यसपछि नेपाली काङ्ग्रेसले फेरि 18 सालमा सुरु गर्यो क्रान्ति, फेरि 24 सालमा सुरु गर्यो क्रान्ति, त्यसपछि 28 सालमा सुरु गर्यो क्रान्ति। धेरै पटक चाहिँ क्रान्ति सुरु भएको छन् र ती लडाइँमा यो वा त्यो पक्षमा मरेका छन्, मर्ने त्यही नेपाली नै थिए, कुनै भारतबाट आएका जर्मनबाट आएका मान्छे त मरेका थिएनन्, नेपालीहरू नै मरेका थिए। र अब पछिल्लो कालमा चाहिँ आएर पछिल्लो क्रान्ति नेकपा माओवादीले गर्यो, सुरु गर्यो। त्यसले गर्न हुने पनि गर्यो, गर्न नहुने पनि गर्यो। गर्न नहुने के गर्यो भने नेकपा एमालेका नेता र कार्यकर्ताहरू 200 भन्दा धेरैलाई समातेर हातखुट्टा बाँधेर, कसैलाई छुरी रोपेर, कसैलाई घाँटी रेटेर, कसैलाई गोली हानेर मारे। त्यो मारेका दुई चारवटा घटना भन्न म सक्दैन, कसरी कसरी मारिए। र त्यसरी मारिने मध्ये एकजना गुरु लुइटेल, जसको स्ट्याच्यु स्थापना गर्नको निम्ति म ओखलढुङ्गाको रामपुर भन्ने ठाउँमा गएँ र उहाँलाई झुन्ड्याइएको ठाउँको तलबाट त्यो बर र पिपल भएको चौतारीमा हाम्रो कार्यक्रम थियो र त्यहीँ चाहिँ मलाई पनि प्रमुख अतिथिको रूपमा बोलाउनु भएको थियो भाषण गर्नको निम्ति। मैले त्यहाँ बोलेँ र त्यो सबै कुरा ओखलढुङ्गावासीहरूलाई थाहा छ, मैले अहिले बताउन परेन कि म स्तब्ध भएको थिएँ। यतिसम्मको हरकत गर्न सक्छन् क्रान्तिकारी भन्नेहरूले। त्यसबाट त्यो 71 सालमा म गएको हुँ, मैले त्यहाँ सुनेँ र त्यो एउटा हो। मुक्तिनाथजीको लमजुङमा मारिएको घटना अनि अरू विभिन्न चाहिँ ठाउँमा चाहिँ मारिएका घटनाहरू, नेकपा एमालेका त 200 भन्दा बढी मारिए। त्यसरी कोही हतियार लिएर माओवादीसित लड्न गएका थिएनन्। मैले नेपाली काङ्ग्रेसका नेतालाई सोधेँ, तपाईँहरूका कति मारिए भन्दा 4000 मारिए। नेता र कार्यकर्ता नेपाली काङ्ग्रेस 4000 मारिए। र यसमा हामी सहमत हुने नहुने आफ्नो ठाउँमा छ, कसले आफ्नो त पक्षबाट के गर्यो, माओवादीको कसले विरोध गर्यो, कसले समर्थन गर्यो, कसले के गर्यो भनेर भन्ने आफ्नो ठाउँमा छ। माओवादी आन्दोलनलाई मैले कहिले पनि समर्थन गरिनँ, तर माओवादी आन्दोलनको प्रमुख व्यक्तिसित मेरो दोस्ती भयो, यस्तो पनि हुने रहेछ। उहाँले लिएको विचार, उहाँले लिएको नीति, उहाँका कार्यक्रमलाई कहिले पनि मैले समर्थन गरिनँ। उहाँसितै बसेर तपाईँले सोध्नुभयो भने उहाँलाई सोधे हुन्छ, मैले कहिले समर्थन गरिनँ, तर उहाँसित दोस्ती मेरो दोस्तीले धेरै पटकको फलदायी काम गरेको छ। शान्ति प्रक्रियामा ल्याउनुको निम्ति मेरो दोस्ती प्रमुख बनेको छ, एउटा महत्त्वपूर्ण चाहिँ काम गरेको छ भन्ने मलाई लाग्छ। त्यो प्रचण्डजीले के महसुस गर्नु थाहा छैन। हामी संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्रमै थियौँ। 2046 साल 47 सालमा नेपाली काङ्ग्रेससित मिलेर हामीले गऱ्यौँ। नेपाली काङ्ग्रेस र त्यस बेलाका वाम मोर्चामा आबद्ध भएका सबै मिलेर चाहिँ हामीले क्रान्ति सुरु गऱ्यौँ। र जब पञ्चायतलाई हामीले ढाल्यौँ, बहुदलीय प्रजातन्त्रलाई पुनर्स्थापित गर्यौँ, नयाँ संविधान हामीले जारी गर्यौँ र हामी कम्युनिस्टहरू जो गणतन्त्रलाई मुख्य मुद्दा चाहिँ बनाएर हामी लडाइँ गरिरहेका थियौँ पुष्पलालदेखि त्यस बेलासम्म कि हामी यो संविधानमा, संविधान निर्माणमा हामी लाग्छौँ र यो संविधानको उल्लङ्घन गरेपछि हामी आफ्नो बाटो लाग्छौँ। हामीले भनेका थियौँ। पछिल्लो कालमा यो 59-60 सालमा चाहिँ आएर त्योभन्दा अगाडि वीरेन्द्रको हत्या भयो र ज्ञानेन्द्रले संविधान उल्लङ्घन गरे। संविधान उल्लङ्घन गरेपछि हामीले त्यस बेला नेकपा एमाले सबभन्दा पहिले माओवादी खुला छैन, त्यो त आफ्नो लडाइँमा अर्कोतिर चाहिँ उसले चलाइरहेका छ, हामीले त्यस बेला भन्यौँ अब त्यो उल्लङ्घन गरेको संविधानभित्र हामी बस्न तयार छैनौँ, अब हाम्रो गणतन्त्र फेरि चाहिँ स्थापित हुन्छ, हामी अगाडि बढ्छौँ। नेपाली काङ्ग्रेससित सबभन्दा पहिले हामीले समझदारी विकास गऱ्यौँ र त्यसरी जाने कुरा भयो कि दुईटा मात्रै मिलेर हामीले राजाको निरङ्कुशतालाई पराजित गर्न सकिन्न भन्ने निष्कर्ष निकालेर माओवादीलाई समेत यो आन्दोलनमा सामेल गर्नु पर्यो भनेर भन्यौँ। माओवादी जसले 4000 नेपाली काङ्ग्रेसका नेता र कार्यकर्तालाई मारेको छ, 200 नेकपा एमालेका नेता र कार्यकर्तालाई मारेको छ, त्योसित हामीले 12 बुँदे सहमति गऱ्यौँ। तपाईँहरूलाई थाहा छ। त्यसको अगुवाई गर्नुभयो गिरिजा प्रसाद कोइरालाले, नेपाली काङ्ग्रेस सभापति। त्यसो भएर राजनीतिक घटनाक्रम कसरी जान्छ त्यो हेर्नुपर्छ। के हामी आज बदला लिने कुरा गरिरहेका छौँ, बदला लिएर साँच्चीकै बदला हुन्छ भन्ने प्रश्नको जवाब हामीले दिनुपर्छ। आज हामी नयाँ परिस्थिति, नयाँ अवस्थामा पुगेका छौँ। म पनि त मारिन सक्थेँ, म बाँचेको हुनाले तपाईँहरूको बिचमा बोल्न पाएको छु, एउटा साक्षीको रूपमा पनि बोल्ने अवसर मैले पाएको छु। अब के गर्ने त्यस सम्बन्धमा भन्दाखेरि बृहत शान्ति सम्झौतामा गिरिजा प्रसाद कोइरालाले र पुष्पकमल दाहाल प्रचण्डले सिग्नेचर गर्नुभएको छ। शान्ति प्रक्रियामा आएपछि त्यो बृहत शान्ति सम्झौतामा भनिएको छ, कति नम्बर बुँदा मैले त्यो नम्बर मलाई त याद भएन, त्यहाँ के भनिएको छ भने बेपत्ता पारिएकाहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएर हाम्रो बिचको समस्याहरू समाधान गर्नेछौँ, हामी त्यस बेला त्यो गरिनेछ भनेर भन्ने बृहत शान्ति सम्झौतामा त्यो उल्लेख छ। पहिलो पटक बेपत्ता छानबिन आयोगको कानुन र सत्य निरूपण तथा मेलमिलाप आयोगको कानुन सुशील कोइराला प्रधानमन्त्री भएको बेला 71 साल या 72 सालमा हामीले बनायौँ, हामीले चाहिँ जारी गरेका छौँ र त्यसबाट आयोग पनि चाहिँ बनियो। अहिलेसम्म अहिले पनि त्यही आयोग बाँकी छ, त्यसलाई चाहिँ म्याद थप्दै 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 अहिलेसम्म ल्याएको छ। त्यो आयोगले कुनै काम गरेको छैन, तर बृहत शान्ति सम्झौतामा त्यसले नै गर्छ भनेर भनेको छ। त्यो आयोगमा कानुनमा चाहिँ के उल्लेख छ भने अब हामीले मरिसकेकालाई जिउँदै ल्याउन सक्दैनौँ, तर जसले जघन्य अपराध गरेको छ त्यो जघन्य अपराधीलाई कारवाही गरिनेछ र जघन्य अपराध नगरेको तर त्यसमा संलग्न भएकोलाई पनि कारवाही हुन्छ। तर कारवाही भए पनि हामी त सँगै बस्न पर्ने छ नि, किनकि त्यो आन्दोलनको नेतृत्व प्रचण्डले गरेको हो र प्रचण्डको पार्टीले गरेको, त्यो माओवादी पार्टीले गरेको। त्यो माओवादी पार्टी हामीसितै छ, नेताहरू हामीसितै छन्। एमाले र माओवादीको मात्रै होइन, माओवादी र काङ्ग्रेसको पनि गठबन्धनमा सरकार चलेकै छ। किन हामी त्यसरी चाहिँ आइसक्यौँ, नयाँ अवस्थामा आएका छौँ। र यदि पीडित पक्षले माफी दिन्छ भने त्यस्ता गल्ती गर्नेहरूलाई माफी दिन म दिन्छु भनेर भन्यो भने मात्रै त्यसले माफी पाउँछ। त्यसलाई भनिन्छ सत्य निरूपण। पहिला कसले के गरेको भनेर भन्ने सत्य स्थापित हुन्छ, त्यसपछि त्यसको नाम राखियो मेलमिलाप आयोग। त्यसपछि अपराध गर्नेलाई कारवाही गर्ने, अरूलाई सिद्ध्याउने भन्ने भए त्यसको नाम सत्य निरूपण अनि मेलमिलाप हुने थिएन, सत्य निरूपण तथा अपराधी कारवाही भनेर भन्ने हुने त्यो नाम। र हामीले किन राख्यौँ त्यो भन्दा त्यस बेलाको त्यो बृहत शान्ति सम्झौतामै त्यो कुरा लेखिएको छ। त्यस भएर के हामीले बेपत्ता छानबिन गर्ने र बेपत्ता कहाँ हराएका त्यो सबै कुरा ल्याउने र घटनाको सत्य स्थापित गर्ने के हो, त्यो कसरी मारेको हो, के गरेको, सबै कुरा चाहिँ आउनुपर्छ। र अनि मेलमिलाप कसरी गर्ने भन्दा मेलमिलाप गर्ने भनेको पीडितले पीडकलाई माफी दिने, क्षमा दिने, क्षमा दिन सकिन्न भने त्यो जेल जान्छ। मृत्युदण्ड दिने त हाम्रो कहाँ संविधानमै छैन। त्यसबाट उनीहरूले मारेको हुनाले हामीले पनि मार्न पाउनुपर्छ भनेर भन्ने कुरा अब छैन, हामीले लागू गर्दैनौँ। तर परिवारले क्षमा दिने कि नदिने परिवारको अधिकार हो। क्षमा दिएनन् भने उनीहरू जेल जान्छ, उनीहरू जेल बस्नै पर्छ। त्यसबाट यो सत्य निरूपण तथा मेलमिलाप आयोगको अर्थ यही हो। र त्यसमा 8 प्रकार या 9 प्रकारको अपराधमा माफी दिन हुन्न भनेर भन्ने छ। परिवारले माफी दियो भने त्यो पनि हुन्छ, सरकारले यिनलाई माफी दिनुपर्छ भनेर भन्दैन। त्यति प्रकार छुट्याएको छ, कानुनमा छुट्याएको छ। त्यस भएर यसको समाधान त्यहाँसम्म पर्खनु पर्छ होला भन्ने लाग्छ। त्यस भएर वामदेवले के गर्नुहुन्छ भनेर भने पनि गिरिजाबाबुले के लेख्नु भएको छ सिग्नेचर गरेकोमा त्यही वामदेवले लागू गर्ने, त्योभन्दा अरू लागू गर्ने। हाम्रा नेताहरू त त्यहाँ चाहिँ साथी मात्रै बस्नु भएको थियो, साथी बस्नु भएको थियो हाम्रा नेताहरू। म चाहिँ तल त्यो यो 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 घटना सिग्नेचर गरेको घटना इन्टरनेसनल सभा भवनमा भएको हो। म तल दर्शक भएर बसेका थिएँ, साथी भएर बस्नेहरू अरू पार्टीका चाहिँ सिग्नेचर गर्ने काङ्ग्रेस र माओवादी हुन्, उनीहरूले नै सबभन्दा पहिले अङ्कमाल गरेका हुन् प्रचण्ड र गिरिजाले। त्यसबाट वामदेवलाई तपाईँ किन ल्याउनुहुन्छ? वामदेव त गिरिजाको पनि गल्ती कमजोरी सम्झाउन सक्छ, प्रचण्डको पनि सम्झाउन सक्छ, केपी ओलीको पनि जानेछ, सबैको जानेछ। तर इतिहास चाहिँ दोहोरिन सक्दैन, दोहोरिएको जस्तो लाग्न सक्छ तर दोहोरिन त्यो त गइसक्यो। ऐतिहासिक घटनाक्रम घट्यो, त्यो फेरि फर्केर कहाँ हुन्छ र? त्यस्तै त्यस्तै हुने जस्तो लाग्न सक्छ। त्यस भएर हामी एउटा नयाँ युगमा छौँ। यो नयाँ युगमा हामी कसरी बाँच्ने भन्दा अपराध गर्ने किटान गरौँ, यसले अपराध गरेको भनेर भनौँ, त्यो अपराधीलाई तपाईँ माफी दिनुहुन्छ, क्षमा दिनुहुन्छ, ऊ तपाईँसित सँगै बाँच्न सक्छ। तपाईँ क्षमा दिनुहुन्न, जेलभित्र गएर ऊ त्यहाँभित्र बाँच्छ। सजा कानुनले कुन प्रकृतिको सजाय दिन भनेर भन्छ त्यही प्रकृतिको सजाय भोग्छ त्यसले। यसरी समाधान हुन्छ भनेर भन्ने छ। त्यस भएर हामीले हाम्रा पुर्खाहरूको सम्बन्धमा कसले कस्तो किसिमको चाहिँ सजाय पाएको छ, कस्तो किसिमको पीडा चाहिँ भएको छ भनेर आज हामीले त्यो पीडा नाटकमा त ल्याउन सक्छौँ, उस्तै गर्ने, तर त्यस्तै किसिमको हामी गर्दैनौँ। त्यसो गर्छौँ भने हामी मानव हुन सक्दैनौँ, जनावर हुन्छ। त्यसैले बाँचेकाहरूले बाँच्ने कुरा सोच्नु पर्दछ। हामी नयाँ परिस्थितिमा गइसकेका छौँ र अब माओवादीको तर्फबाट के भन्नुपर्छ भने आज होइन, धेरै पहिले 62-63 को आन्दोलनको सफलतापछि हामीले एउटा आयोजना नेकपा एमालेको तर्फबाट म्याग्दीमा बेनीमा एउटा कार्यक्रम आयोजना भएको थियो। मैले सम्झिरहन्छु, एकजना महिला त्यहाँबाट जुर्के उठ्नुभयो, वामदेवसित मैले प्रश्न गर्छु भन्दै भन्नुभयो, कराउनु भयो। मैले उहाँलाई आउनुहोस्, स्टेजमै आउनुहोस् भनेर भने, माइक दिएँ, लौ भन्नुहोस् यहाँबाट भने। उहाँसित सँगसँगै अर्को बुढी मान्छे पनि आउनुभयो। त्यति कराएर आउने महिला, अर्कै सासू, सासू र बुहारी भएर मञ्चमा आए र उनका मारिने नेकपा एमालेका कार्यकर्ता हुन्, मैले नाम बिर्सेँ अहिले, त्यो महिलाको श्रीमान, तपाईँ आज माओवादीसित मिलेर यत्रो ठुलो उपलब्धि भयो भनेर भन्दै हुनुहुन्छ, मेरो लोग्ने किन मारिए? यही प्रश्न गर्नुभयो। मेरो लोग्ने किन मारिए भनेर भन्नुभयो। आमाले भन्नु मेरो छोरो किन मारियो? सारा सभा स्तब्ध भयो, सन्नाटा छायो, कोही बोल्न सकेन। मैले भने हामीले यस्तो कानुन बनाउने कुरा उल्लेख गरेका छौँ सम्झौता गर्दाखेरि अपराधी छुट्ने छैन, तर संसारमा कसैले अपराध गर्यो, मान्छे मार्यो, त्यसलाई फेरि अर्कोले पनि मार्ने, त्यो त राणाशाहीको शासनको मात्रै हो कानुन। आज हाम्रो यहाँ छैन त्यस्तो कानुन। मृत्युदण्ड दिने व्यवस्था छैन हाम्रो संविधानमा पनि। हामीले अन्तरिम संविधान लागू गरिसकेका थियौँ, त्यसो भएर त्यहाँ छैन। तर अपराध गर्नेलाई कानुन बमोजिम कारवाही हुन्छ। प्रचण्डलाई के हुन्छ भनेर भने मैले भने प्रचण्डलाई पनि हुन्छ, कारवाही हुन्छ। कानुनको अगाडि सबै बराबर हुन्छ। प्रचण्डलाई कानुन नलाग्ने, अरूलाई कानुन लाग्ने हुँदैन, सबैलाई लाग्छ। त्यो छानबिन हुन्छ, छानबिन गर्न त पाउनु पऱ्यो नि, छानबिन हुनु पऱ्यो, कसले कसरी गरेको छ, त्यो प्रचण्डले आदेश दिएको हो कि होइन कि के हो, ती सबै कुराहरू आउँछन्।
उनीहरूले जो निर्णय गरे, नीति अगाडि सारे, त्यो नीतिको आधारमा अगाडि बढे। तर हरेक व्यक्तिलाई यसरी समाउनु, यसरी मार्नु, यसो गर्नु भनेर भने त थिएनन् होला। थिए भने पनि त्यो पनि साँचो कुरा हुनेछ। अपराधै गरेको भए कोही पनि बाँच्ने छैन। अन्त्यमा प्रचण्डजीले भन्नै पर्छ, मैले आज पनि तपाईँहरूलाई भन्न चाहन्छु, उहाँले भन्नै पर्छ, त्यसरी राजनीतिक कार्यकर्ताको हत्या गर्ने काम हाम्रो आन्दोलनमा भएको छ। त्यो हाम्रो नीति भए पनि नभए पनि आज म तपाईँहरूसित क्षमा माग्छु भनेर भन्नुपर्छ। हरेक व्यक्ति नेपाली जनता समक्ष भन्नुपर्छ। नेपाली काङ्ग्रेसका 4000 कार्यकर्ता, नेकपा एमालेका 200 नेता, हाम्रो त नेतै मानिए, नेतृत्व गर्ने ठाउँमा कोही जिल्ला स्तरका, कोही केन्द्रीय स्तरका, कोही कुन स्तरका नेताहरू चाहिँ मारेका हुन्। हामीले के जवाब दिने? मैले भने तपाईँसित प्रचण्डजी आउनुहुनेछ र तपाईँले मसित जे सोध्नु त्यही उहाँलाई सोध्नुहोला, उहाँले के जवाब दिनुहुन्छ? मेरो विचारमा उहाँले तपाईँसित क्षमा माग्नुहुनेछ। तपाईँले क्षमा दिनुभयो भने उहाँले क्षमा प्राप्त गर्नुहुन्छ, क्षमा दिन्न भन्नुभयो भने उहाँले कानुन बमोजिम भोग्नुहुन्छ भनेर मैले भनेको थिएँ। आज पनि त्यही कुरा हो। त्यस भएर हामी यसरी जानुपर्छ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। अब अर्को कुरा के भने 2/3 समर्थन प्राप्त सरकार बनेको छ। अब 2/3 सरकार बन्दाखेरि के के न भइहाल्ने, 2/3 नभएको सरकार बन्दाखेरि केही पनि गर्न नपर्ने भनेर भन्ने जस्तो कुरो बुझिन्छ क्या यसमा। किनभने 2/3 समर्थन प्राप्त नेपाली काङ्ग्रेस सरकार 15 सालमा भयो, त्यो त इतिहासको कुरा भइहाल्यो। त्यसपछि 2/3 काङ्ग्रेसले कहिले पनि नेतृत्व गरेको छैन, त्यसबाट काङ्ग्रेस उम्कन्छ, किनभने 2/3 थिएन। आज त 2/3 छ, त्यो ग्रहण गर्ने कि नगर्ने भन्ने एउटा अर्थ थाप्नको निम्ति ल्याएको जस्तो देखियो। तर यदि त्यो सरकारसित, त्यो पार्टीसित भिजन छ भने, दृष्टिकोण छ भने 2/3 नभए पनि कार्यान्वयन हुन्छ, छैन भने 2/3 के सर्व पुरै पुरै त्यसैले मात्रै जितेको भए पनि केही हुँदैन। किनकि चुनाव जित्ने राजनीतिक पार्टीहरू र राजनीतिक पार्टीका नेताहरूको दिमागमा त्यो छैन भनेर भनेदेखि त सबै सिट जिते पनि त हुँदैन नि। त्यस भएर 2/3 भनेर भन्ने यो दम्ब गर्नेले पनि त्यो फिस्स चाहिँ कुरा हो, त्यो कुनै अर्थ छैन। किन 2/3 के गर्ने? 2/3 भयो भने संविधान संशोधन गर्न पाइन्छ भनेर भन्ने छ। नेकपा एमालेको घोषणापत्रमा संविधान संशोधन गर्ने विषय छैन। आज संविधान संशोधन गर्ने एजेन्डा नेकपाको छैन। त्यसबेला नेकपा एमाले र नेकपा माओवादीको संयुक्त घोषणापत्र हामीले जारी गरेका थियौँ। त्यो घोषणापत्रमा संविधान संशोधन गर्ने कुराहरू हामी यो विषयमा संविधान संशोधन भन्ने छैन। त्यसबाट संविधान संशोधन गर्न पाउने अधिकार छ। कानुन त बहुमतले पनि हाल्छ नि। के संविधान संशोधन गर्ने विषय नै आजको प्रमुख विषय हो? यदि त्यसो हो भने पहिला संविधान संशोधन गर्नेपट्टि लागौँ, अब यता खाना पाइएन, यहाँ विकास पनि यहाँ भएन भन्ने कुरा छोडिदियो। 2/3 ल्याएको हुनाले यो पनि गर्नुपर्छ त्यो पनि गर्नुपर्छ हुँदैन। 2/3 भए पनि हुँदैन, अरू त्योभन्दा पनि धेरै भए पनि हुँदैन। त्यस भएर 2/3 अर्थ भनेर भनेको अहिले यसो विचार गर्नुहोस्, मैले यसो देख्दैछु, 2/3ले कसैलाई नेकपाभित्र कसैलाई दम्बै बनाएको चढाएको छ, 2/3 कुन त भनेर भन्ने स्थिति बनाएको छ। 2/3 ल्याएर पनि भएन भने भोलि त्यो यस्तो छ भनेर भन्ने कुन तल धरातलमा जाने हो भनेर भन्ने कुरा सँगसँगै खडा भएको छ, सँगसँगै खडा भएको छ। नीति कार्यक्रम र बजेट प्रस्तुत गर्दाखेरि घोषणापत्र तयार गर्ने व्यक्तिसित सल्लाह गरिएन। घोषणापत्र तयार गर्ने टिमको संयोजक म वामदेव गौतम हो। सरकार बनिसकेपछि त्यो घोषणापत्रमा आधारित नीति कार्यक्रम बजेट आउनुपर्छ कि पर्दैन? मसित सल्लाह भएन। मैले नीति कार्यक्रम पनि बाहिरबाट सुने, त्यहाँ त म जान पाउँदैन, भाषण सुने, बजेट पनि पछिबाट सुने, बजेटमा त्यो हाम्रो घोषणापत्रका विषय नै छैन। त्यसो भएर यस्तो चाहिँ अवस्था छ। अनि अब मेरो चाहिँ बारेमा चर्चा बेसरी भयो भनेर भन्नुभएको छ।
मैले अहिले सरकारले भनेको कुराको न त समर्थन न त विरोध, किन मेरो असन्तुष्टि मसित सल्लाह गरिएन, सल्लाह गरे भए यो स्थिति हुने थिएन, हुने थिएन। किनभने त्यो घोषणापत्र मेरो संयोजकत्वमा बनेको घोषणापत्र, त्यो घोषणापत्र लागू गर्ने कुरा नै मैले गर्ने थिएँ र त्यो नहुँदाखेरि मैले त्यहाँ हल्ला गर्ने थिएँ, अनेक अनेक चाहिँ गर्ने थिएँ, सङ्घर्ष गर्ने थिएँ र त्यसलाई ल्याउने नै स्थिति सिर्जना गर्ने थिएँ, तर भएन त्यस्तो। त्यस भएर त्यो नीति कार्यक्रम पनि छैन, बजेटमा पनि नभएपछि आज माग गरेर पाइँदैन। तर मेरो प्रतिबद्धता के छ भने घोषणापत्र दुईटा पार्टी मिलेर चाहिँ बनाएको घोषणापत्र भए पनि आज त्यो दुईटा पार्टी एक भएका छन्, एउटै पार्टी बनेको छ। त्यो घोषणापत्र अरूले लागू नगर्लान्, तर 5 वर्षभित्रमा मैले लागू गर्छु, कुनै दिन मैले लागू गरेर देखाउँछु भनेर भने मेरो सङ्कल्प छ, म लागू गराउँछु। कतिपयलाई यस्तो यस्तो लागिरहेको छ, घोषणापत्र बमोजिम काम हुँदैन, काम नभएपछि अर्को चुनाव हुँदा नेकपा चाहिँ धराशय बन्छ, त्यसपछि कहिले पनि उठ्दैन भन्ने लागेको छ। त्यो नठान्नुहोस्, किन वामदेव जिउँदैछ। चुनावमा पो हारेको, चुनावमा हारेको हो, तर यो देशको विकास गर्नेमा हारेको छैन, जनताको सेवा गर्ने कुरामा हारेको छैन। मेरै जीवनमा समाजवादका आधारहरू स्थापना गरेर मैले देखाउँछु, सङ्कल्प गरेको छु। कहिलेकाहीँ एउटा व्यक्ति सबभन्दा ठुलो पनि हुन सक्छ। मैले त्यो अभियानको सुरुवात गरेको हुँ, त्यो अभियानको फेरि पनि म त्यसलाई स्थापना गर्न लाग्छु, म त्यसरी जानेवाला छु। त्यस भएर त्यो समाजवादमा अब रुसको कुरा गर्ने हो भने एउटा पार्टीभन्दा छैन, तर हामीले त सिद्धान्तै बनायौँ, जनताको बहुदलीय जनवाद, जहाँ प्रतिस्पर्धा हामीले मान्छौँ भनेर भनेका छौँ। काङ्ग्रेसले फेरि चुनाव लड्ने हो, अर्कोपल्ट 5 वर्षपछि हेरेछ नेकपाको स्थान काङ्ग्रेसले ल्याउँछ भनेर भन्ने लाग्यो होला। काङ्ग्रेसको गति, उसको क्षमता कति छ भनेर भन्ने त निर्मला हत्या भयो त्यसको विषय लिएर सरकार ढलाउने भनेर लागेको छ। अर्को चाहिँ के लेख्छ भनेर भन्दा यहाँ चाहिँ यो हामीले भने लागु हुन्न, त्यसबाट संसद अवरुद्ध गर्छु भन्ने लागेको छ। त्यसरी नै प्रतिपक्षको भूमिका स्थापित हुन्छ जनतामा। जनतामा आफूलाई स्थापित हुनको निम्ति नेपाली काङ्ग्रेसले पनि आफूलाई सुधार गर्नु पर्यो। म चाहन्छु साँच्चीकै प्रतिपक्षको भूमिका प्रभावकारी रूपले प्रतिपक्षको भूमिका आउनु पर्यो। त्यो रचनात्मक हुनु पर्यो, रचनात्मक हुनु पर्यो, विध्वंसात्मक होइन। साना साना कुराहरूलाई ठुलो बनाउँछु र अनि त्यो ठुलो बनाउँदाखेरि खाडल हुन्छ, त्यो खाडलमा नेकपालाई ल्याएर पछार्छु भनेर भनेको छ, आफै पनि खाडलमा जान सकिन्छ, किनकि गति देखिएन। गति हुन्थ्यो भने त्यो देखिन्थ्यो। विकल्प प्रस्तुत गर्न सक्नुपर्छ नि त। विकल्प प्रस्तुत नगर्नेले आलोचना गर्नुको अर्थ छैन। तपाईँ आलोचना गर्नुहोस् तर विकल्प दिनुहोस्। पानी खान पाइएन, कसरी पानी खान पाइन्छ दिन समेत पानी खान पाइएन भने पानी खान यसरी पाइन्छ भनेर भन्नुपर्छ। खै भन्नु त्यही नै निर्मल हत्याकाण्डमा, निर्मला हत्याका बलात्कारपछि हत्याकाण्डमा नेपाली काङ्ग्रेस अडान के? यदि अपराधी उसलाई थाहा छ भनेर भने प्रमाण देऊ, काङ्ग्रेसले प्रमाणसहित ल्याउनुपर्छ र कारवाही गर्नुपर्छ। अनुमानको आधारमा भनेछ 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 नेपालको कानुन, नेपालको इन्भेस्टिगेसन, तिनी जम्मै कुराहरू जति साधन छन् हामीसित भएका तिनी प्रयोग गर्दाखेरि अपराधी फेरि पर्दैन। त्यो छ अवस्था। त्यस भएर विकल्प दिन सक्नुपर्छ। विकल्प बिनाको आलोचनाले कसैलाई पनि स्थापित गर्दैन। त्यस भएर नेकपा असफल भयो भने, यो तपाईँले भनेको दुई तिहाई त अब गइहाल्यो, यो दुई तिहाईको सरकार असफल भयो भने काङ्ग्रेसको सरकार आउला भन्ने कुरो नठान्नुहोस्। के आउँछ भन्न सकिन्न, तर अर्कै आउँछ। त्यसबाट खुसी नहुनुहोस्। र काङ्ग्रेसले हिजो सही कुरा भन्यो शेरबहादुरले, राष्ट्रिय मेलमिलाप गरेर जान तयार छु भनेर भनेको छ। मैले शेरबहादुरको भनाइलाई समर्थन गर्छु। यो देशको निर्माणको निम्ति, विकासको निम्ति राष्ट्रिय सहमति आवश्यक छ। राष्ट्रिय सहमतिको आधारमा जानुपर्छ। म मेरो पार्टीमा त्यो विचारले शेरबहादुरले मानिसके, अब हामीले पनि निर्णय गर्नुपर्छ, हामी मिलेर जाउँ भनेर भन्ने कुरा मैले अब बस्ने सचिवालय बैठकमा राख्छु, स्थायी कमिटीमा पनि राख्छु। यो एउटा विकल्प हो, हामी जान्छौँ त्यसरी। के अब हामीले यो क्रान्ति त्यो क्रान्ति होइन, देश निर्माण गर्ने क्रान्ति, देशको विकास गर्ने क्रान्ति। आगामी 10 वर्ष 15 वर्षमा हाम्रो देशलाई युरोपीय स्ट्यान्डर्डमा चाहिँ पुर्याउने। अब हामीले चाहिँ बसेर 10 वर्षमा गरिबी निवारण गर्ने, 25 वर्षमा यति कमाउने होइन, 10 वर्ष होइन 2 वर्षमा गरिबी निवारण गर्ने, 10 वर्षमा समाजवाद जाने, युरोपियन स्ट्यान्डर्डमा जीवन बिताउने गरी नेपाली जनताको विकास गर्ने हो। त्यो साधन स्रोत हामीसित छन्, तिनलाई अत्यधिक प्रयोग गर्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ। यसरी चाहिँ हामी अगाडि जान सक्छौँ। मेरो विचारमा मैले अलि धेरै टाइम पनि लिएँ, तपाईँहरूलाई आखिरी लागेको छ, चिया खाने पनि पाउनु भएको छैन, अरू त्योसित खाने केही बिस्कुट सिस्कुट छन् भने त्यो पनि पाइएन, पेट पनि भोगाएको छ होला। म यति भन्दै फेरि तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। मैले शुभकामना दिँदा नेकपाले जारी गरेको चुनाव घोषणा पत्रको आधारमा 5 वर्षभित्रमा, अहिले 8 महिना मात्रै बितेको छ, 4 वर्ष 4 महिना बाँकी छ। 4 वर्ष 4 महिनामा हामीले घोषणापत्र जे भनेका छौँ त्यो 4 वर्ष 4 महिनामा लागू गरेर नेकपाले देखाउँछ भन्ने कुरा तपाईँहरूलाई म बताउन चाहन्छु। र यही शुभकामना दिँदै हामी सबै सुखी हौँ, समृद्ध बनौँ र अगाडि बढौँ। फेरि पनि तपाईँहरू सबलाई शुभकामना, धन्यवाद, नमस्कार, बिदा हुँ।